स्काउटको मूल आन्दोलनलाई पनि स्थानीयकरण गर्नका लागि यहाँहरूले गर्नुभएको प्रयत्नप्रति म आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। र यहाँहरूले लिएको उद्देश्यमा स्थानीय सरकारहरूले साझेदारी गर्नेछ, समन्वय गर्नेछ र तपाईँहरूसँग मिलेर स्काउटको मूल उद्देश्य, यसले लिन खोजेको सामाजिक रूपान्तरण र समाजमा असल नागरिक निर्माणको लागि यहाँले खेलेको भूमिकालाई सबल बनाउनका लागि स्थानीय सरकार र यहाँहरूको बीचको साझेदारी पक्कै पनि कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। स्थानीय सरकार अहिले संविधानको प्रावधान अनुसार स्वायत्त सरकारको रूपमा छ। यो सरकार कसैको मातहत होइन, संविधानको मातहतको सरकार छ। यो सरकार सबल भएन भने नेपालमा विकेन्द्रीकरण र अधिकार निक्षेपण र स्थानीय लोकतन्त्रको अभ्यास कमजोर हुनेछ। त्यसको कमजोरी भनेको समग्र नेपालले प्राप्त गर्नुपर्ने विकासका लक्ष्यहरू, मानवीय संसाधनका क्षेत्रहरू र समृद्ध नेपालको सपना पनि कमजोर हुनेछ। किनभने राष्ट्र निर्माणको तीनवटा पिल्लर जुन हाम्रो संविधानले निर्माण गरेको छ, एउटा पिल्लर कमजोर हुनु भनेको पक्का पनि त्यो अभियानमा हिँड्ने एउटा क्षेत्र कमजोर हुनु हो। तर हामीले अहिले जति पनि कामहरू गरिरहेका छौँ, हाम्रो नेपाली समाजमा हाम्रो विकासको मूल धार भनेको हामीले के बुझिरहेका छौँ भने बाटो बनेपछि, थल बनेपछि, स्कुल बनेपछि हामीले विकास भयो भन्ने हामीले बुझिराखेका छौँ। अघि यहाँ पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, ती पूर्वाधार र ती सेवा क्षेत्रहरू बढेर मात्र हाम्रो विकास चाहिँ हुँदैन। त्यो पूर्वाधार र सेवा क्षेत्रलाई प्राप्त गर्न सक्ने तागत जनतामा त्यो हैसियत निर्माण भयो भने मात्र त्यो चिजको दिगोपना हुन्छ। त्यो हैसियत प्राप्त गर्ने धेरै तरिकाहरू छ। एउटा मानवीय क्षमताको विकासले एउटा समाजको एउटा असल नागरिक बन्ने, असल नागरिक भएर समाजले बुझ्ने र आफ्नो कर्तव्यनिष्ठ हुने कुरा र सामाजिक रूपान्तरणमा आफू एउटा त्यसको चाहिँ अभिन्न अङ्ग बन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले धेरै जसो कुरा गर्दाखेरि के भन्ने गर्छु भने हामीले स्कुल बनाउँछौँ, हस्पिटल बनाउँछौँ, बाटो बनाउँछौँ, दल बनाउँछौँ, पानी खुवाउँछौँ, तर मान्छे बनाउने काम चाहिँ हामीले कहिले पनि गर्दैनौँ भने ती सबै बनाएका कुराहरू ध्वस्त हुन्छ कुनै न कुनै दिन। त्यसैले मान्छे बनाउने काम गर्नुपर्छ। मान्छे कसरी बन्छ त? आमाले जन्माउँदैमा, स्कुल पढ्दैमा, व्यापार उद्योग जागिर खाँदैमा मान्छे मान्छे बन्दैन। मान्छे बन्नका लागि मान्छेभित्र विशिष्ट गुणहरू छ। त्यो विशिष्ट गुण के हो त असल मान्छे बन्नका लागि? WHOले के भन्छ भने मेन्टली, सोसियली, फिजिकल्ली हेल्दी भयो भने मात्र मान्छे स्वस्थकर मान्छे हुन्छ भन्छ। मेन्टली तपाईँको दिमाग पनि ठिक हुनु पर्यो नि, हैन? राम्रो जागिर खाएको छ, बेलुका जाँड खान्छ, घर परिवारले वास्ता गर्दैन, हैन? सोसियली कसरी त्यो ठिक हुन सक्छ, हैन? राति सुत्दाखेरि गीत सुन्न मन लाग्छ, गीत धन्काएर अरू छिमेकीलाई चाहिँ सुत्न नदिने गरी गीत धन्काउनु तपाईँ कसरी सोसियल मान्छे हुन सक्छ? मलाई पैसा चाहियो, जुत्ता किन्न मन लाग्यो, आमाले देऊ भनेर कराउँछ, दिएन भने आमाले सत्तो सराप गर्छ भने त्यो छोरा कसरी सोसियली तपाईँको चाहिँ स्वस्थकर भयो त? समाजका हरेक अङ्गमा मैले मेरो प्राप्ति गर्नका लागि, मेरो इच्छा पुरा गर्नका लागि, मैले चाहेको पुरा गर्नका लागि अरूलाई डिस्टर्ब नगर्ने, अरूलाई दुःख नदिने गरी म कसरी सफल मान्छे बन्न सक्छु भन्ने कुरा तपाईँले प्रत्येक नागरिकमा तपाईँले त्यो विवेक तपाईँले पैदा गर्न सक्नु भएन भने कसरी हामी सामाजिक रूपमा त्यो असल मान्छे बन्न सक्छौँ? फिजिकल्ली, अब अहिलेको लागि यो फिजिकल्ली भन्ने शब्द अलिक कन्ट्रोभर्सियल पनि छ। फिजिकल्ली भन्ने मतलब अर्थात् शरीरको कुनै अङ्ग काम लाग्दैन भने हामी ठिक छैन भन्ने अर्थ लाग्न सक्छ, किनभने अहिले डिजाबल फ्रेन्डली हैन सोसाइटीको कन्सेप्ट आइरहेको छ। तर उसले भन्न खोजेको किन हाम्रा शरीरका अङ्गहरूले पनि काम गर्नु पर्यो नि। दौड प्रतियोगितामा जानु पर्यो भने त खुट्टा त बलियो हुनु पर्ला, हैन? बक्सिङ खेल्नको लागि त हात बलियो हुनु पर्ला। अब हातै नभएको मान्छेले त बक्सिङ खेल्दैन होला नि। भने मतलब शरीर यो स्वास्थ्यसँग रिलेटेड छ, शरीरका सबै अङ्गहरू स्वस्थकर हुनु पर्यो।
फिजिकल्ली होइन, मेन्टल्ली। अब मानसिक रूपमा मान्छे ठिक छैन भने मेरो हात जति बलियो भएर के काम, यसले दुईवटा ढुङ्गा नै फुटाउन सक्छ, इँटा नै फुटाउन सक्छ, तर मैले इँटा फुटाउने ठाउँमा मान्छेको टाउको फुटायो भने म मेन्टली ठिक मान्छे भएन नि, होइन? मेन्टली पनि ठिक हुनु पऱ्यो नि। मेन्टली ठिक हुनु भनेको हाम्रो विवेकले सही निर्णय गरेर समाज, राष्ट्र, परिवारप्रतिको जिम्मेवारी वहन गर्न सक्ने त्यो विवेक हामीसँग हुनुपर्छ भन्न खोजेको हो। यस्तो मान्छे बन्नका लागि त गाह्रो छ त, त्यति सजिलो छैन। तर यस्तो मान्छे बनाउनुका लागि विश्वमा धेरै सिद्धान्तहरू, धेरै दर्शनहरू, धेरै क्रियाकलापहरू, धेरै एक्टिभिटीहरू, धेरै मुभमेन्टहरू भएको छ। व्यावसायिक रूपमा सफल बनाउने कुरा, स्किल डेभलपमेन्ट गर्ने कुरा, मान्छेलाई सामाजिक रूपमा, आर्थिक रूपमा सबल बनाउने कुरा, मानिसका स्वतन्त्रताका कुरा, मानिसको प्रजातान्त्रिक मानवाधिकारका हकका कुराहरू, मानिसलाई घाँस बाँस कपासको उपलब्ध गराउने कुराहरूका लागि संसारमा धेरैजसो संस्थाहरू, धेरैजसो सिद्धान्तहरू, धेरैजसो मुभमेन्टहरू भएको छ। तर यसो हुँदाहुँदै पनि हामी सफल भयो कि भएन भन्दा हामी सफल भइरहेका छैनौँ, अझै बाँकी छ। र संयुक्त राष्ट्र सङ्घले सन् 2030 भित्र 17वटा गोल सबै नागरिकहरूको बिचमा पुर्याउने र शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, उद्योगमा, रोजगारमा, मानवीय संसाधनमा, गरिबी निवारणमा हामीले आजको युगमा पनि गरिब देखिराख्नुपर्ने, अशिक्षित देखिराख्नुपर्ने, अन्धविश्वास भोगिराख्नुपर्ने, विकासको सामान्य पूर्वाधार पनि मान्छेको बिचमा नपुगिरहेको अवस्थामा हामीले कसरी आजको युगलाई चाहिँ यो मानवीय सभ्यताको युग भन्न सक्छौँ, त्यो सुसंस्कृत युग भन्न सक्छौँ? त्यो भन्न सक्दैनौँ। त्यस कारणले हामीले कम्तीमा पनि सन् 2030 भित्र त्यो लक्ष्य प्राप्त गर्ने भन्ने जुन उद्देश्य राखेको छ, त्यो पनि एउटा मानक हो हाम्रो लागि। अब यिनै कुराहरूलाई गर्नका लागि अघि मैले भने मान्छे बनाउने कुरा कसरी बन्न सक्छ त? हाम्रो स्काउट त्यो एउटा माध्यम हो जसले मान्छेलाई अनुशासित बनाउँछ, आत्मविश्वासी बनाउँछ, कुनै पनि काम गर्नका लागि तत्परता भएको मान्छेको मान्छे बनाउँछ, कुनै पनि समाजमा भएका घटना परिघटनाहरूलाई बुझ्न सक्ने विवेकशील मान्छे बनाउँछ। र यो एक हिसाबले हेर्दाखेरि अलिकति फिजिकल्ली पनि बलियो बनाउने, अलिकति मेन्टल्ली पनि बलियो बनाउने, अलिक एक्सन ओरिएन्टेड मान्छे उत्पादन गर्ने ठाउँ हो। यसको फिलोसफिकल कुराहरू धेरै होला, होइन? यो जन्माउने मान्छे पनि त भूतपूर्व जर्नलै थियो बेलायतको। उहाँले अलिअलि सेनाको एक्टिभिटिज, अलिअलि राष्ट्रप्रेम, अलिअलि एउटा मानिस फिजिकल्ली बलियो हुने कुरा, मेन्टली बलियो हुने कुरा, सोसियली बलियो हुने कुरा र एउटा परिपक्व मान्छे जन्माइसकेपछि त्यो परिपक्व मान्छेले चाहिँ परिवारलाई, समाजलाई, आफूलाई, राष्ट्रलाई समुन्नत बनाउन सक्छ। त्यस्तो एउटा म्याच्योर नागरिक जन्माउने उद्देश्यसँग यो सरोकार राखेर आज विश्वव्यापी रूपमा अगाडि बढेको छ। मैले बच्चामा सञ्जीवनी स्कुलमा पढ्दाखेरि पनि अलिकति स्काउटमा पार्टिसिपेट हुने मौका पाएको थिएँ धेरै पहिला, जुन बेला म सञ्जीवनी स्कुलमा पढ्थेँ। आज फेरि यो लुगा लाउन पाएँ, खुसी लागेको छ। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। त्यस कारणले गर्दा अघि यहाँ पूर्वोक्त साथीहरूले केही जिम्मेवारी पनि मलाई दिनुभएको छ। हामी आजको मितिसम्म आइपुग्दाखेरि मैले सामाजिक राजनीतिक काम 2043 सालदेखि म 8 कक्षा पढ्दादेखि नै काम गरेको। हामीले धुलिखेल नगरपालिका क्षेत्रभित्र स्काउटको स्ट्राटेजिक प्लान बनाउनेछौँ। के गर्दाखेरि यहाँ स्काउटको विकास त आफै ठाउँमा छ, स्काउटले के मान्छेले रूपान्तरण गर्छ र गर्नुपर्छ भन्ने कुरालाई हामी प्रधानता दिनेछौँ। त्यो भयो भने स्काउट त्यसै राम्रो हुन्छ। हामीले यहाँको सामाजिक रूपान्तरणमा स्काउटको भूमिकालाई बढाउने, यसलाई जिम्मेवार बनाउने र त्यसलाई अगाडि बढाउने काममा नगरपालिकाको तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छु। र आगामी दिनमा स्काउटको तर्फबाट पनि बरु एउटा कार्यक्रमै गरौँ कि स्काउट मध्येमा पनि धुलिखेल नगरपालिका एउटा नमुना स्काउटको बनाउने। यो नगरपालिकाले तपाईँलाई प्रमुख बनाइदिए, संरक्षक बनाइदिए, तपाईँको जिम्मा भन्ने होइन। बच्चालाई 5 वर्षसम्म हुर्काउनै पर्छ, युवालाई 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 21 वर्ष पढाउनै पर्छ, 22-25 वर्षपछि काम गराउनै पर्छ।
त्यहाँपछि बिहा वर्तमान छोराछोरी जन्माउने हुर्काउने जिम्मेवार बनाउनै पर्छ र वृद्ध भइसकेपछि आफूभन्दा मुनिकालाई सक्षम बनाउनका लागि आफ्ना तजुर्बाहरू, आफ्ना अनुभवहरूद्वारा उनीहरूलाई दीक्षितै गर्नुपर्छ। त्यस्तै स्काउटलाई पनि बलियो बनाउनलाई यहाँ यसो पासा फालेर तपाईँहरूले जिम्मा दियो भनेर हुँदैन, तपाईँको पनि जिम्मेवारी हुन्छ। हामी साझेदारी रूपमा गरौँला, समन्वय गरौँला, राम्रो स्काउट बनाउँला र स्काउटको माध्यमद्वारा यहाँको युवा, यहाँको समाजका विभिन्न क्षेत्रमा भोलिको लागि एउटा चाहिँ असल नागरिक, भोलिको असल नेतृत्व निर्माण गर्नलाई यो अभियानमा हामी पनि रहनेछौँ भन्दै आजको यो कार्यक्रममा स्काउटको तर्फबाट जुन एउटा शपथ ग्रहण गर्ने र जिम्मेवारी वहन गर्ने अवसर पाएँ, त्यसको लागि म नगर प्रमुखको तर्फबाट व्यक्तिगत रूपमा आभार प्रकट गर्दछु। धन्यवाद।